नमस्कार, यो खबर भित्रको खबर हो। म सुमन ढुङ्गाना। दर्शकवृन्द, गएको ज्येष्ठ 6 गते सोमबार संविधान सभाका पूर्व सभासद सदरुल मिया हकको आफ्नै पेट्रोल पम्पमा सुतिरहेको अवस्थामा निर्मम हत्या गरिएको थियो। हकको हत्यापछि पूर्वी नेपालका सप्तरी, सुनसरी लगायतका जिल्लामा हत्यारालाई कारबाही गर्ने लगायतका माग राखी आन्दोलन चर्कियो। आन्दोलन पश्चात सरकारले छानबिन समिति गठन गर्यो र हकका हत्याराको खोजीलाई पनि तीव्रता दियो र घटना भएको झन्डै 3 हप्तापछि प्रहरी हत्यारालाई नियन्त्रणमा लिन सफल भएको छ। तर कसैले पनि सोच्न समेत नसक्ने गरी हत्यारा को भन्ने पत्ता लगाएको छ प्रहरीले। र हत्याराको प्रमुख योजनाकार रहेछन् हककै श्रीमती नूरजहाँ खातुन र छोरी रुबेदा खातुन। दर्शकवृन्द, आफ्नो आँखै अगाडि आफ्नो श्रीमानको निर्मम हत्या देख्दा त्यो श्रीमतीलाई कस्तो हुन्छ होला? त्यो पीडा हामी कल्पना गर्न समेत सक्दैनौँ। आफूलाई जन्म दिने बाबु जो देवता समान हुन्छ, उसको हत्या खबर सुन्दा त्यो छोरी कति पीडित हुन्छ होली। सायद पीडा नाप्ने मिटर हुन्थ्यो भने त्यो मिटरले समेत नाप्न सक्दैन थियो होला त्यो पीडा। तर त्यही श्रीमती र त्यही छोरी मिलेर आफ्नै श्रीमान र बाबुको हत्या गर्ने योजना बनाउँछन् र निर्मम हत्या गर्छन्। सायद यस्तो तपाईँले कुनै फिल्ममा मात्रै देख्नु भएको थियो होला। तर संविधान सभाका पूर्व सभासद सदरुल मिया हकको हत्या प्रकरणमा यस्तै भएको छ। श्रीमानको हत्यापछि गहभरे आँसु बनाउँदै नूरजहाँ खातुनले भनेको यो बोली सुन्नुहोस्।
बाबू सबके लागि हथियार दह, हथियाराके पता चाही। हमर बाबू सबके ना बहुत छै, सब कुमार छै, सब जिन्दगी हमर बाबू सबके दऽ के हवाला करह। हमरा हथियारा दए दे, हमर बेटा सब हमर जिन्दगी गुजारतै, हमर हथियारा ऊपर कए दिअ।
हो, नूरजहाँको यो भनाइबाट अनुमान गर्न सकिन्छ, देखावटी भए पनि उनी साँच्चीकै पीडामा छिन्। तर उनका आँखाबाट बगेका आँसु र उनको यो क्रन्दन सबै सबै देखावटी रहेछ। दर्शकवृन्द, हकको हत्या उनकै श्रीमती नूरजहाँ खातुन र छोरी रुबेदा खातुनले नै गरेका रहेछन्।
सप्तरी जिल्लाको कल्याणपुर 2 स्थित गत जेठ 6 गते हत्या गरिएका सदरुल मिया हकको हत्याबारे प्रहरीले आज प्रतिवेदन सार्वजनिक गरेको छ। हत्यामा विभिन्न अड्कलबाजी चलिरहेको बेला प्रहरीले मिया हत्यामा उनकै परिवारको संलग्नता देखाएको छ। खास गरेर सदरुल मियाको हत्यामा उनकी श्रीमती नूरजहाँ खातुन र छोरी रुबेदा खातुनको संलग्नता रहेको आज आयोजित पत्रकार सम्मेलनमा प्रहरीले जानकारी दिएको छ। विडम्बना, जन्म दिने बुवालाई नै प्रेमको खातिर, सम्पत्तिको लागि प्रेमको झोकमा आएर आफ्नै जन्म दिने बुवालाई छोरी र आफ्नै जीवन बिताउने पत्नीद्वारा हत्या गरिन्छ।
हत्यापछि प्रहरीले आफ्नो अनुसन्धानलाई व्यापक अगाडि बढायो र अनुसन्धानको क्रममा पत्ता लगायो हकको हत्याका मुख्य योजनाकार उनकै श्रीमती नूरजहाँ र छोरी रुबेदा रहेछन्।
ओ हमर दियर 10 दिन पहिले, 2-4 दिन पहिले की कहने रहै जे तोहर घरवला कुत्ताके मत मारबो। हमरा उरे काठमाण्डूलेमे तब हमरा ओकरा लड़ाइ भेल छलै, तऽ भेल रहै लड़ाइ झगड़ा जमीने खातिर। हमर खेतके जाकऽ उलुआ जे करै छलियै ने, से हमर दियर लोकके रजिस्ट्री करै लए गेलै, ताहि खातिर भेलै हमरासँ। आ ओहि दिना घटना भेलै ताहि दिना मामा एहिठिना जाकऽ अथी भोरके 5-6 आदमी सबटा खेल गेलै घर, तऽ कहलियै जस नास्ता खेबही? तऽ कहै छै नहि खेबौ, मामा लग खेलियै। आ ओतऽसँ एलै तऽ रातिमे एलै बड़ी राति, नमाज पढ़ै गेलै, नमाज पढ़ि कऽ एलै तऽ भात खेलकै आ हमरा कहै छै जेबही।
प्रहरीले हक हत्यामा संलग्न सबैको पहिचान गरिसकेको छ र हत्यारा मध्ये 3 जनालाई नियन्त्रणमा पनि लिइसकेको छ। पक्राउ पर्नेमा हककी श्रीमती नूरजहाँ खातुन, छोरी रुबेदा खातुन र घटनामा प्रत्यक्ष संलग्न अब्दुल रौफ छन्। त्यस्तै हत्याका अर्का योजनाकार मोहम्मद जमिरुल शेख, र हत्यामा संलग्न एनुल शेख भने अझै फरार छन्। यी 5 जनाको संलग्नतामा पूर्व सभासद सदरुल मिया हकको सुतिरहेको अवस्थामा राति 12:23 बजे हत्या भएको थियो। दर्शकवृन्द, कसैले पनि सोच्न समेत नसक्ने तरिकाले हत्या गरियो पूर्व सभासद सदरुल मिया हकको। आफ्नै श्रीमती र छोरीकै योजनामा भएको हकको हत्याले फेरि एक पटक नेपाली समाजलाई झस्काएको छ। त्यस्तो के कारण थियो जसले आफ्नै श्रीमान र आफूलाई जन्म दिने बाबुको हत्या गरे नूरजहाँ खातुन र रुबेदा खातुनले? अनि प्रहरी कसरी सफल भयो हकका हत्यारालाई कानुनी दायरामा ल्याउन? प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। दर्शकवृन्द, शुक्रबार प्रहरीले हक हत्याको अनुसन्धानको बारेमा जानकारी दिन पत्रकार सम्मेलन गरेपछि हकको हत्या उनकै श्रीमती र छोरीको मुख्य योजनामा भएको खबर सार्वजनिक भएको छ। प्रहरीले हक हत्यामा संलग्न 3 जनालाई नियन्त्रणमा लिइसकेको छ भने 2 जना अझै फरार छन्। प्रहरी अनुसन्धान अनुसार माइली छोरी रुबेदाले परिवारलाई थाहै नदिई विवाह गरेको र त्यो विवाहलाई हकले स्वीकारेका थिएनन्। त्यसैगरी पत्नी नूरजहाँसँग पनि सम्पत्तिको विषयलाई लिएर पटक पटक झगडा पर्ने गर्थ्यो नूरजहाँ र हक बीच, जसका कारण करिब 15 दिन अगाडिदेखि हक घरमा नबसी आफ्नै पेट्रोल पम्पमा बस्ने गर्दथे। श्रीमती र छोरीसँगको विवादकै कारण उनीहरूले रुबेदाको श्रीमानसँग मिलेर हकको हत्या योजना बनाएका थिए र सोही योजना अनुरूप पेट्रोल पम्पमा सुतिरहेको अवस्थामा हकको निर्मम हत्या गरियो।
सुन्दा पनि कठिन लाग्ने कस्तो क्रूर वास्तविकता, जहाँ आफ्नै श्रीमानको हत्यामा श्रीमती, आफ्नै पिताको हत्यामा आफ्नै छोरीको संलग्नता। कस्तो दुखद समयको साक्षी बन्दैछ समाज। राक्षसी स्वभावको कस्तो मानसिकता जो आफ्नै भरोसाको दलिन काट्न तयार हुन्छ, आफ्नै आड भरोसाको चौतारी ढलाउन पछि पर्दैनन् भाडाका अपराधी लगाएर। हकको हत्या प्रकरणमा सार्वजनिक भएको घिनलाग्दो तथ्य हो यो। सम्पत्ति आफ्नै नाममा हुने लालचमा लोग्नेको हत्यामा संलग्न हुने यो अनुहार अनि प्रेमको नसामा आफ्नै पिताको अवसान गराउन उद्धत हुने यो धमिलो अनुहार प्रहरीले सार्वजनिक गरेको छ। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको विशेष टोलीले निकै लामो र सूक्ष्म अध्ययन अनुसन्धानबाट यो रहस्य सार्वजनिक गरेको हो।
सिआइबी, हाम्रो क्षेत्रीय सिआइबी अञ्चल, उसको होल टिमको हो, यो सबैको टिम इफोर्ट हो यो। त्यसकारण टिम इफोर्टले दिएको र यसभन्दा बाहेक हाम्रो एकचोटि भन्ने हो भने नेपाल सरकारको गृहमन्त्रीज्यू, सचिवज्यू, उच्च हाम्रा सुरक्षाका आइजी साहबहरू आउनुभयो, उहाँले च्यालेन्जहरू थपिदिनु भयो। यो किनभने ठुलो च्यालेन्जको रूपमा भएको छ, त्यसले सबै हामी भएका जति पनि छौँ हामी त्यसलाई च्यालेन्जको रूपमा चाहिँ राखेर एकदम कमिटमेन्टका साथ हामी लागेका हौँ। त्यसकारण यसमा हाम्रो मात्रै सफलता, एउटाको मात्रै सफलता होइन, यो तपाईँहरू उहाँहरूका घरका वरिपरिका मान्छेबाट पनि हामीले सूचना प्राप्त गरेका छौँ र तपाईँहरू, मैले नाउँ लिन, तपाईँहरू पत्रकारहरूबाट पनि हामीले केही सूचना प्राप्त, त्यसकारण यो सबैको सहयोगले यो सफलता मिलेको हो। यो सफलताको आधारमा के भन्नुपर्छ भनेदेखि आउँदा दिनहरूमा कुनै पनि अपराधीले यस्ता खालका चाहिँ घटना घट्यो भनेदेखि अपराधको दायराबाट भाग्न सक्दैन भन्ने कुरो यसबाट पाठ सिक्नुपर्छ।
कुन पति र पिताको कल्पना हुन्छ आफ्नै पत्नी र छोरीको षड्यन्त्रमा आफ्नै शरीर हतियारले धसिन्छ भन्ने कुरा। नेपथ्यमा भाडामा लगाइएका अपराधीको आक्रमण भए पनि त्यसको सम्पूर्ण रिमोट 50 वर्षीय श्रीमती नूरजहाँ अनि 19 वर्षीय छोरी रुबेदा खातुनको हातमा थियो। उनीहरूको पछाडि खातुनको प्रेमी जमिरुल अनि पेशेवर हत्यारा अब्दुल रौफ र एनुल शेख थिए, जसलाई हकका सम्पूर्ण क्रियाकलाप र गतिविधि छोरी र श्रीमतीले दिइरहे। त्यही सूचनामा चलिरहे छोरीको प्रेमी अनि पेशेवर हत्याराहरू। रहस्यमय हत्याको करिब 2 साताको हाराहारीमा प्रहरी तथ्यको यो गहिराईमा पुगेको हो।
मृतक सदरुल मियाको छोरी रुबेदा खातुन, त्यसपछि अर्को अब्दुल रौफ, यो चाहिँ चतरा 6 सिरा घर भई हाल लान वार्ड नम्बर 5 बस्ने। यी तीनजना व्यक्तिहरूलाई चाहिँ हामीले पक्रन सफल भएका छौँ भनेदेखि अन्य दुईजना व्यक्तिहरू फरार अभियुक्तहरू छन्, जसमा चाहिँ मोहम्मद जमिरुल शेख, यो चाहिँ रुबेदा खातुनको निकाह गरेको व्यक्ति र उसको चाहिँ बोयफ्रेन्ड, र त्यस्तै अर्को एकजना एनुल शेख, यी दुईजना व्यक्तिहरू चाहिँ फरार छन् र टोटल 5जना मान्छे एक्टिभ छन्। इन्फर्मेसन चाहिँ उसको आफ्नो बोयफ्रेन्डलाई जसलाई उसको हत्या गर्नलाई उसले युज गरेको थियो, त्यो बोयफ्रेन्डलाई सेयर गर्नको लागि उसले चाहिँ खबरहरू बेला बेलामा आदान प्रदान गरिरहन्थ्यो। त्यस्तै गरेर उसले एकचोटि विभिन्न टाइममा यो गरिसकेपछि आजभन्दा अन्दाजी 5 दिन यो मृत्यु जुन हत्या हुन्थ्यो त्योभन्दा अन्दाजी 5 दिन जति अगाडि यिनीहरूले चाहिँ यो तीनजना मोहम्मद जमिरुल शेख, अब्दुल रौफ र एनुल शेख, यी तीनजना चाहिँ मिलेर लगभग 5 दिन जति, 3-4 दिन जति चाहिँ लगातार यो कल्याणपुरमा आएर त्यो उसको घरको, उसको पेट्रोल पम्पको, उसको इट्टा भट्टाको, उसको एक्टिभिटिजको दिउँसो कहिले दिन, कुनै दिन दिउँसो कुनै दिन राति गरेर यो हरेक दिनहरू आएर चाहिँ लगातार 4-5 दिनसम्म चाहिँ उसको एक्टिभिटिजहरू मोनिटर गरिरहेको थियो। उसको कहाँ बस्छ, कसरी खान्छ, कुन ठाउँमा बस्छ, कति बेला गएर सुत्छ भन्ने कुरा। अब यो भइसकेपछि त्यसपछि योभन्दा अगाडि जुन दिन हत्या भयो त्यसको एक दिन अगाडि पनि उसको हत्या गर्ने प्लानिङ बन्यो। त्यो प्लानिङ चाहिँ सिराको भगवानपुरको गमरिया भन्ने ठाउँमा चाहिँ एनुल शेख भन्ने जुन मान्छे चाहिँ आफ्नो ससुरालीमा बसिरहेको थियो, त्यहाँ गएर यिनीहरू तीनजना मिलेर चाहिँ यो 19 गते, 19 तारिक 5 गते बिहानको 6, 6:30 बजीतिर यिनीहरूले प्लानिङ गरे र त्यही अनुसार चाहिँ यिनीहरू लगभग 4-5 बजेदेखि चाहिँ 19 गते राति यहाँ आएर कल्याणपुरमा आएर उनीहरूको हत्या गर्ने योजना बनेको थियो।
हक छोरीको प्रेम सम्बन्धमा रुष्ट थिए अनि श्रीमती भएभरको सम्पत्ति आफ्नो नाममा बनाउने लालसा। यही बदलामा नातामा आमा छोरी बनेका यी आफ्नै पति र पिताको हत्यामा संलग्न रहे। सुनौन बाबुको शरीरमा छुरा धस्न पेशेवर हत्यारा खोज्ने छोरीको स्वीकारोक्ति।
जमिर।
जमिरुल तिम्रो लभर हो?
हजुर। हो।
जमिरुल कहाँको घर हो यसको?
सिरा सासर।
हँ?
सिरा सासर।
सारसरको?
हो।
त्यो भागिसकेको छ?
अँ।
पक्राउ परेको छैन? तिमीलाई फोन गर्छ गर्दैन?
गरिरहेको छैन। भोलिसम्म, हिजोसम्म मलाई कुरा भयो।
ए, हिजोसम्म कुरा भयो जमरुलसँग?
हो।
कति दिनदेखि लभ थियो जमरुलसँग?
एक साल।
एक सालदेखि?
पहिला थिएन, ऊ मात्रै गरिरहेको थियो, मैले इन्कार गर्दै आएँ। अनि बादमा आएर 4 महिना 6 महिना भयो, अनि म रिजर्भ भइसकेँ उसको तर्फ।
अब यसपछि कसरी भयो घटना?
अनि यसपछि उसले मलाई अब के गर्यो, म त त्यस्तो थिएन, अचानक मलाई के गर्यो के गर्यो थाहा छैन, म उसकै तर्फ पुरै रिस भइसकेँ। ऊ मलाई रिस भयो, यानि कि मलाई ऊ आफ्नो तर्फ गरिसकेको थियो, धामी हो धामी हो त।
रिसमा आइसकेको थियो?
अनि त्यही भएर मलाई जे भन्दै थियो त्यही मैले गर्दै थिएँ।
ए
मैले भने पनि मेरो बुवासँग आएर हात माग, अनि भन्छ जाँदिनँ। अनि लास्टमा के भन्यो, मलाई मनाउँदा मनाउँदा मैले मानेन। लास्टमा आएर यसले मलाई मनायो, के गर्यो के अचानकै मेरो दिमाग कुरिहाल्यो कि बुवालाई यस्तो यस्तो गर्छु मैले, तपाईँको जो मर्जी छ त्यो गर्नु, मैले त्यो भनिदिएँ। बुवासँग यसले म पनि हात माग त भन्छ, त हात तिम्रो बुवा दिनेवाला छैन हात। अनि यस्तो यस्तो गर्ने, अह गर्नु पर्दैन।
हो,
ओ कहलकै हमर बौआ नहि देतौ हाथ।
एकछिन एकछिन।
बादमा मलाई रिजर्भ गरेर मनी लगाएर के गरेँ के गरेँ, म उसको तर्फ रिजर्भ भइसकेँ।
करिब 5 महिनाको हत्या योजना अनि हत्या हुनु अघि 15 दिनदेखिको तीव्र प्रयास, अन्ततः हकको विभत्स हत्या। अब यी काला अनुहार प्रहरीको फन्दामा परेका छन्। सायद अब उनीहरूलाई बोध हुनेछ, सम्पत्तिको लालसामा आफ्नै श्रीमान र प्रेम सम्बन्धको अस्वीकारको झोकमा बाबुको विभत्स हत्या गर्नुको परिणाम कति भयानक हुनेछ भन्ने कुरा। हत्यामा संलग्न दुईजना अझै फरार छन्। उनीहरूलाई प्रहरीले छिट्टै खोजेर सार्वजनिक गर्ने बताएको छ। हकको हत्याको विरोधमा सप्तरीवासी आन्दोलित भएपछि सरकारले तत्काल एआइजी दिनकर शमशेर राणाको संयोजकत्वमा उच्चस्तरीय अनुसन्धान समिति गठन गरेको थियो भने प्रहरी नेतृत्वको अनुसन्धान समितिबाट मात्रै सप्तरीवासी असन्तुष्ट भएपछि सरकारले पूर्व न्यायाधीश ताहिर अली अन्सारीको नेतृत्वमा छानबिन आयोग गठन गरेको थियो।
यसरी छोरीले गरेको विवाहप्रति सहमत नभएकै कारण र श्रीमतीसँग सम्पत्तिको विषयमा विवाद भएकै कारण हकले आफ्नो जीवन गुमाउनु पर्यो। घरमा जे जस्तो भए पनि समाजलाई उनले दिएको योगदान सराहनीय छ। न उनी कहिल्यै विवादमा मुछिए न आपराधिक क्रियाकलापमा लागेका थिए, जसका कारण पनि जनताले विघटित संविधान सभाको चुनावमा विजयी गराएका थिए उनलाई। को थिए त सदरुल मिया हक? प्रसङ्ग जोड्नेछौँ विश्रामपछि। एउटा सामान्य परिवारमा जन्मिएका हकले आफ्नो जीवनमा थुप्रै दुःख पीडा भोगेका थिए। पैसा कमाउन खाडी मुलुक समेत पुगे उनी, तर त्यहाँबाट फर्केर घर परिवार भन्दा पनि समाजको विकास र राजनीतितर्फ आफूलाई केन्द्रित गरे। वडा अध्यक्ष हुँदै उनी विघटित संविधान सभाको जननिर्वाचित सभासद समेत भएका थिए। यसअघि कुनै पनि विवादमा नमुछिएका र कुनै पनि आपराधिक क्रियाकलापमा नजोडिएका हकको हत्याले तराई क्षेत्रमा त्रास फैलाएको छ। उनको विगत कहिल्यै विवादित थिएन। त्यसैको उदाहरण थियो स्वतन्त्र उम्मेदवार उठेर पनि हक विजयी हुन सक्नु। को थिए त सदरुल मिया हक?
विक्रम सम्वत 2015 सालमा सप्तरी कल्याणपुर स्थित बिसनपुरमा जन्मिएका सदरुल मिया हकको पारिवारिक पृष्ठभूमि सामान्य थियो। सामान्य परिवारमा जन्मिएका हकले परिवार चलाउन निकै सङ्घर्ष गर्नु परेको थियो। मिजासिला र सरल स्वभावका उनी आफ्नो परिवारमा 5 दाजुभाइ मध्ये जेठा थिए र परिवारको जिम्मेवारी उनकै काँधमा थियो, जसका कारण चाहेर पनि उच्च शिक्षासम्मको अध्ययन गर्न नपाएका उनी परिवारप्रतिको आफ्नो जिम्मेवारी पूरा गर्न युवा अवस्थामा खाडी मुलुक गएका थिए रोजगारीको लागि। आफ्नो स्वभाव सामाजिक गतिविधिमा विशेष चासो राख्ने भएकाले बिस्तारै उनी राजनीतिक गतिविधिमा संलग्न हुँदै गए। तर उनले कुनै दल विशेषको अन्धभक्त भएर राजनीति गरेका थिएनन्। केही वर्ष नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य भएका उनी गाउँ स्तरीय राजनीतिमा सक्रिय थिए। सोही क्रममा कङ्ग्रेस भातृ सङ्गठन तरुण दलको कल्याणपुर गाउँका अध्यक्ष पनि भएका थिए उनी। त्यसबाहेक 2054 सालको स्थानीय निकायको निर्वाचनमा उनी कङ्ग्रेसकै तर्फबाट वडाध्यक्षमा विजयी भएका थिए। तर उनको कङ्ग्रेस राजनीति केही वर्ष मात्रै टिक्यो। 2064 सालको संविधान सभा निर्वाचनमा नेपाली कङ्ग्रेसले टिकट दिएको भए सायद कङ्ग्रेसमै रहिरहन्थे उनी। तर कङ्ग्रेसले टिकट नदिएपछि शुभेच्छुकहरूको सल्लाह अनुसार उनी स्वतन्त्र रूपमै निर्वाचन लड्न तयार भए र स्वतन्त्र उम्मेद्वारकै रूपमा सप्तरी क्षेत्र नम्बर 5बाट प्रत्यक्ष निर्वाचनमा विजयी पनि भए। त्यसपछि मात्रै उनको राजनीति केन्द्रीय तह या राष्ट्रिय तहसम्म पुगेको हो। सभासद जितेपछि कतिपय दलहरूले आफ्नो पार्टीमा प्रवेश गर्न आग्रह गरे पनि र दबाब दिए पनि उनी स्वतन्त्र नै रहँदै आएका थिए। संविधान सभा सदस्य रहन्जेल उनले अल्पसंख्यक, आदिवासी, जनजाति र मुस्लिम समुदायका मुद्दामा सक्रिय भूमिका निर्वाह गरे। तिनै अल्पसंख्यक र पछाडि परेकाहरूको मुद्दा प्राथमिकतामा राख्नुपर्ने भन्दै कतिपटक उनी एक्लैले संविधान सभाको बैठक अवरुद्ध समेत पारेका थिए। संवैधानिक समितिको सदस्य समेत रहेका हकले समितिको सदस्य हुँदा निडरतापूर्वक आफ्नो भनाई र माग राखेका थिए। पछिल्लो समय उनी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल अध्यक्ष रहेका सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनका सदस्य बनेका थिए। यद्यपि संविधान सभा विघटन भएपछि उनी गाउँमै बसेर व्यवसाय गर्दै आएका थिए र पहिलेदेखिको आफ्नो सामाजिक गतिविधिलाई पनि निरन्तरता दिँदै आएका थिए। केही वर्ष अघि उनले आफ्नै लगानीमा गाउँमै इँटा कारखाना सञ्चालन गर्दै आएका थिए र उनको कारखाना राम्रैसँग चलिरहेको थियो। सप्तरी र सुनसरीमा गरी 3वटा इँटा भट्टा तथा समिल पनि सञ्चालन गरेका थिए उनले।
गाउँमै उनले पेट्रोल पम्प पनि सञ्चालन गर्दै आएका थिए।
हो, कुनै पनि विवादमा मुछिएका भए र कुनै आपराधिक पृष्ठभूमिसँग जोडिएको भए यति धेरै शोक र सहानुभूति हुने थिएन उनको मृत्युमा। तर जुन ढङ्गले उनको हत्या भएको छ र हत्यारा उनकै श्रीमती र छोरी भएको प्रहरी अनुसन्धानले देखाएको छ, यसले नेपाली समाजलाई कहिल्यै पनि नमेटिने दाग दिएको छ। हक एक असल नेता थिए भन्नेमा कसैको दुई मत नहोला, तर जसरी उनको पारिवारिक विवादका कारण हत्या भएको छ र उनको हत्यासँगै जुन रूपमा सरकारले परिवारलाई 10 लाख रुपैयाँ क्षतिपूर्ति दिने घोषणा गर्यो, हत्यारा परिवारकै सदस्य भएको खुलेपछि सरकारले दिने राहत विवादमा परेको छ। हाम्रो भन्नु त यति हो, कुनै कुराको निर्णय लिँदा सत्य तथ्य कुरा बुझेर मात्र निर्णय लिन सक्नु पर्थ्यो सरकारले। र अन्तमा हक हत्याका दोषीलाई कडाभन्दा कडा कारबाही गरियोस्। हवस् त, सहकर्मी बैजनाथ यादवको सहयोगमा तयार आजको खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभन्युज टेलिभिजन। नमस्कार।